महाशिवरात्रि पर्व 5 दिनसम्म सञ्चालन हुन्छ। संस्थानले मुख्य काम परम्परा बमोजिम महाशिवरात्रि पर्वमा आउने साधु सन्तहरूको सेवा गर्नु हो, जसमा साधु सन्तका लागि धुनी जगाउन आवश्यक पर्ने दाउरा र परम्परा बमोजिमको भोजन उपलब्ध गराउने तथा दक्षिणासहित विदाई गर्नु चाहिँ गुठी संस्थानको साबिकको परम्परा बमोजिमको व्यवस्था हो। त्यो हामीले यस वर्षलाई पनि निरन्तरता गर्ने गरी हामीले तयारी गरेका छौँ। महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रभित्रका विभिन्न मन्दिर तथा अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय पशुपतिमा हाम्रो गुठीको कार्यालय छ। त्यो कार्यालय मार्फत र थापाथलीका विभिन्न अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय काठमाडौँले आवश्यक प्रबन्ध मिलाउने गर्दछ र गुठी संस्थान प्रधान कार्यालयले समेत सो कार्यमा चाहिँ सहयोग एवं समन्वय गरिआएको छ र त्यसको हामीले चाहिँ प्रक्रिया अगाडि बढाएर हाम्रो कार्यालयहरूले चाहिँ त्यो प्रक्रियाहरू गतिविधिहरू अगाडि बढाइसक्नु भएको छ। त्यसै सन्दर्भमा मुख्य गतिविधिको रूपमा हामीले चाहिँ 5 दिनको हेर्दाखेरिमा फागुन 1 गते चाहिँ हाम्रो सुरु हुन्छ। त्यसमा चाहिँ शाखा कार्यालय पशुपति कार्यालय मार्फत चाहिँ राष्ट्र प्रमुखको भूमिकामा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यू समक्ष पशुपतिको मन्दिरकामा उपस्थित साधु सन्तहरूलाई अर्पण गरिने सामग्रीहरू परम्परा बमोजिमका विधिपूर्वक सङ्कलन गर्ने सामग्रीहरूसहित राष्ट्रपति समक्ष हामी जाने कार्यक्रम तय भएको छ। त्यसमा 21 प्रकारका सामग्रीहरू हुन्छन्। ती सामग्रीहरू चाहिँ हामीले राष्ट्रपतिज्यू समक्ष सङ्कल्प गरेर चाहिँ लिएर आउने गरिन्छ र श्री पशुपतिनाथको मन्दिर प्राङ्गणमा उपस्थित साधु सन्तहरूलाई भोजन र दाउराको प्रबन्ध सोही 1 गतेदेखि नै हामीले व्यवस्था गरेका हुन्छौँ भने अन्य हाम्रा कालमोचन घाटतर्फका अखाडाहरूमा पनि सोही दिनबाट चाहिँ हामीले ध्वनिको व्यवस्थापन र खानपानको व्यवस्थापन हामी मिलाउँछौँ।